तपाईँहरू आउट हुनुहोस्, आउट आउट आउट।
मम्मी ड्याडी लाउँदै
बच्चाहरूको लागि हो भनेर तपाईँहरू ठुल्ठुलो खेल्दैन भत्किएको छ त्यहाँ कतिपल्ट। टिकटमा पनि त्यसरी आउनुहुन्छ क्या। अब भनौँ न पर्यटकहरू आएर कहिले यति डोनेसन दिएको छु, यति दिएको।
गार्डेन वरिपरि पनि ढकमक्क सयपत्री फुल फुल्नेछन्। योभन्दा अगाडिको वर्ष यति धेरै रोपिएको थिएन। हजुर
अब हेर्न चाहिँ सकिँदैन ल, मेरो ब्याट्री डाउन
राम्रो छ माछा, सुन माछा, सुन माछा।
हो एकदमै।
अब यहाँ अहिले कुनै त्यो उयोहरू संरचना पनि बन्नेवाला त छैन, किनभने अब यहाँ अब मेयर साहबले भन्नुभएको छ यहाँ चाहिँ अब नबनाउने भन्नुभएको छ होइन। होइन, स्वच्छ भावनाले सोच्नुपर्छ क्या, जे भए पनि धरानको लागि गर्नुभएको छ भने गरेको छ नि राख्नुपर्छ क्या त्यहाँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म एसएनएस चौतारामा छु। संस्कृति स्तम्भ अनावरण भएपछिको अवस्था होइन, फोटो खिच्नको लागि अहिले ओपन भइसकेको छ र यहाँ टिकट घर सँगै यहाँ नजिकै यसरी एकदमै व्यस्त प्रतिमा होइन। र आज चाहिँ यहाँको दृश्य देखाउँदै रोज गार्डन हुँदै रक गार्डन हुँदै जानेछु म र के हुँदैछ, कहाँ जाँदैछु भनेर म अवश्य पनि जोड्नेछु। यहाँ फर्किँदै हुनुहुन्छ उहाँहरू र त्यति भिड छैन, खाली खाली नै छ, तर पनि खालीभन्दा खाली चाहिँ छैन नै, किनभने कहिले हुँदैन पनि होइन। एकदमै व्यस्त पार्क, भिडभाड पार्क। र अहिले रोज गार्डेनको अवस्था यो चाहिँ दिदीबहिनी, स्वतन्त्र दिदीबहिनी समूहले बनाउनु भएको यो एसटिभी रोज गार्डन। यसरी आइरहँदा उहाँहरूको नाम छुटाउन मन लागेन होइन। यो कसरी तयार भएको भनेर पनि हामीले सुरुबाट नै देखाइरहेका छौँ। र एसटिभी रोज गार्डन अहिले घुम्नका लागि आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। र यहाँबाट चाहिँ यो सुन्दर भ्यू हेर्दै हामी यो मितेरी पुल होइन, इन्टेक 21, 13, 14, 15, 16, 17 वाला होइन को यो मितेरी पुल हुँदै हामी रक गार्डन जान सक्छौँ झाँक्रीदह। र अहिले बनेको यो मितेरी पुलको अवस्था निकै लामो समयपछि देखाउँदै म जाँदैछु। निकै लामो समयपछि नै भनौँ यो दृश्य देखाउँदै अहिले पानी बढिसकेको छ र घुम्न आउनेहरूको लागि यो एकदमै राम्रो ठाउँ बनेको छ। फोटो खिचाउनु हुने, टिकटक बनाउनु हुने होइन। यो मितेरी पुल कसरी बन्यो भनेर हामीले यो सुरुवाती समयदेखि पनि देखाइरहेका नै छौँ र अहिलेसम्म आइरहँदा पनि अपडेट छँदैछ। र गार्डन मजाले यहाँदेखि देखाउँ अहिलेको अवस्था। वारिपारी घुम्नका लागि निकै समय लिएर आउनुपर्ने हुन्छ है। छोटो समय लिएर आउनुभयो भने चाहिँ अवश्य पनि पुग्दैन। र यो खोला बढेसँगै अहिले झनै यति राम्रो देखिन थालेको छ है। यो ठाउँ अहिले प्रोटेक्सन वालहरू लगाइसकिएको छ, देख्न सक्नुहुन्छ। र यो सुन्दर दृश्य देखाउँदै अब भने चाहिँ म यो पुल हुँदै रक गार्डनतर्फ अगाडि बढेँ। ल, सबैको लागि बनेको छ यो ठाउँ होइन। यहाँ आउँदाखेरि चाहिँ केटाकेटी, ज्येष्ठ होइन, युवा युवती सबैको लागि बनेको छ राम्रो ठाउँ। र यसरी फर्किँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ होइन। र यो चिल्ड्रेन पार्कबाट जानेछु म। र यहाँ आइरहँदा चाहिँ यहाँ फिस पोन्ड पनि देखाउँ है। यो ठाउँ सँगै यहाँको माछाको अवस्था,
हाम्रो साथीले यस्तै माछा पालेको रहेछ होइन, फेरेलमा हातले निमाकेरी मारिदिएको रे एउटाले।
ओहो ल यति ठुल्ठुलो भइसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ यो कसले लाउनु भएको भनेर तपाईँहरूलाई नै थाहा होला होइन। माछाको अवस्था
राम्रो छ माछा, सुन माछा।
हो, एकदमै मन पर्यो।
सुन माछा हर्क साम्पाङले ल्याउनु भएको हो।
यो दाताहरूले हालिदिनु भएको हो।
ए ओके, राम्रो छ धरान हर्क पार्क, सबैजना आइदिनु होला।
हो, कहाँबाट आउनुभयो भाइहरू?
हामी कहाँबाट आउनु? हामी सप्तकोशी चक्रघटीबाट हो।
ओहो ल, टाढोबाट होइन त?
हजुर, टाढा 20 किलोमिटर टाढाबाट आएको हामी।
ल हस्, धन्यवाद है। भिजिट गरेर फर्किँदै हुनुहुन्छ उहाँहरू, जहाँबाट आए पनि होइन। र अहिले यो माछाको अवस्था देखाउँ। यहाँ दाताहरू ले लाउनु भएको माछा भएको कारणले गर्दा यो रक गार्डेनको फिस पोन्डमा रहेको माछाको अवस्था यहाँ देखाउँ। अहिले यति ठुल्ठुलो भइसकेको छ है, यस्तो ओपन ठाउँमा। अहिले चाहिँ भने म फेरि यता चिल्ड्रेन पार्कतर्फ अगाडि बढेँ र यहाँ चाहिँ एकदमै नयाँ नयाँ कुराहरू पनि थपिएको छ। फुल थुङ्गेरानी होइन, यो सूर्यमुखी फुल धरान मूर्तिकला घरबाट रहेछ। वा है, यहाँ चाहिँ फोटो खिचाउनको लागि भन्दै म फेरि अगाडि नै बढ्छु। बाटोको अवस्था यसरी सानो सानो बाटोहरू तयार गरिएको छ छिटो सहजताको लागि। र चिल्ड्रेन पार्कतर्फ जाउँ। आज लामो समयपछि चिल्ड्रेन पार्कको पछिल्लो अवस्था, पानी परेपछिको अवस्था होइन। नानीहरू हुनुहुन्छ, रमाइराख्नु भएको छ। र अहिले यो ग्याबिङ जाली लगाएपछि चाहिँ अहिलेसम्म चाहिँ पानी आएको पसेको भन्ने कुराहरू चाहिँ छैन, तर अझै बर्खा सुरु मात्र भएको छ, अझै हेर्न बाँकी छ होइन। नानीहरू यो श्रम संस्कृति पार्कमा चाहिँ यो मात्र एक होइन चिल्ड्रेन पार्क भएको कारणले गर्दा पनि अहिले चाहिँ एकदमै व्यस्त होइन, सबैले रुचाइदिनु भएको छ। र दाता डोनर हुनुहुन्छ धरान समाज युके है, उहाँहरूलाई पनि बिर्सिनु हुँदैन। अब भने चाहिँ यहाँ माथि जाँदैछु म, यो सिँढी होइन हुँदै जानुपर्ने हुन्छ। अहिले यहाँ दिदीबहिनीको टिम काम गर्दै नै हुनुहुन्छ। बाटो र निकै ठुलो ठाउँ भएको कारणले गर्दा पनि यहाँ एकराज दाजु होइन, र के हुँदैछ भनेर हामी जोडिनेछौँ। नमस्कार दाजु, के हुँदैछ दाइ?
ए नमस्ते बहिनी, यहाँ हाम्रा बहिनी चेलीबेटीहरूले तर्फबाट फुल रोप्ने सयपत्री फुलहरू रोप्दै हुनुहुन्छ। अब यसपालि तिहारमा
अब यो भरिभराउ सयपत्री फुलले।
भरिभराउ हजुर, यो सबै पारी यो धरानदेखिको मुनि कन्या आउँदै हुनुहुन्छ होइन।
हजुर
अब सबै उहाँहरूले नै गर्दै हुनुहुन्छ। अब चाहिँ भोलि तिहारमा माइती राजाहरूलाई पुज्नुको लागि होइन चेलीहरूले रोप्दै हुनुहुन्छ।
हजुर,
त्यो चाहिँ मैले फर्केँ। अनि यो भागमा पनि पहिला केही पनि थिएन होइन, तपाईँले पनि देखिरहनु भएको थियो होइन।
हो हो, एकदमै होइन।
अब चाहिँ यहाँ चाहिँ सयपत्री फुलले ढकमक्क हुने भयो।
अब यो वर्ष चाहिँ
अब हाम्रो एसएस रक गार्डेनमा
सयपत्री फुलले ढकमक्क।
ढकमक्क हुने भयो। अब बहिनीहरूले गर्दै हुनुहुन्छ होइन।
हजुर,
अब
यो सँगै अन्य के के हुँदैछ, के छ दाइ नयाँ नौलो रक गार्डेनको?
नयाँ नौलो भन्दाखेरि त त्यति साह्रो त्यो त छैन होइन। अब यहाँ अहिले कुनै त्यो उयोहरू संरचना पनि बन्नेवाला त छैन, किनभने अब यहाँ अब मेयर साहबले भन्नुभएको छ यहाँ चाहिँ अब नबनाउने भन्नुभएको छ होइन, यो भित्र चाहिँ होइन।
हजुर
त्यही अब हामीले चाहिँ अब फुलबारीहरू सम्हाल्ने क्या, यहाँ भरे जति पनि बोट बिरुवाहरू छन् उहाँलाई सम्हाल्ने हो क्या। अब संरचना नबने पनि अब गार्डन एसएस रक गार्डन भनेपछि चाहिँ अब हामीले गार्डनको यो परिकल्पना गरेर बनेको हो होइन।
हजुर,
त्यही गार्डनमा चाहिँ अब फुलहरू चाहिँ फुलको बोट बिरुवाहरू चाहिँ सम्हाल्ने होइन, रोप्ने सजाउने गर्ने गरेको छ क्या।
अब चाहिँ यहाँ संरचनाहरू होइन बन्दैन, तर यहाँ अब फुल रोप्ने होइन, भएकोलाई मिलाउने।
अब बन्दैन। फुल रोप्ने, मिलाउने, अब जस्तै अब यो हाम्रो रोज टनालाई पनि त्यसलाई पनि मिलाउनु पर्ने छ, कटिङ गर्नुपर्ने छ। अब यहाँ अब बहिनीहरूले यहाँ गरिसकेपछि अब भोलितिर रोज गार्डन पनि हामी गोडमेल गर्ने हो।
हजुर। हजुर।
त्यहाँ पनि अलिकति अहिले ढाँटो भएको छ नि त होइन, त्यसलाई मिलाउने हो। अनि त्यसपछि उतापट्टि एउटा पिरामिड गार्डन छ, पिरामिड गार्डनमा पनि हामी फुलहरू रोप्दैछौँ। त्यो फुल रोप्ने चाहिँ आज त्यो डोनर बहिनीहरू आउँदै हुनुहुन्छ, उहाँले रोप्छु दाइ भन्नुभएको छ नि, आउनुहुन्छ अहिले 4 बजीतिर आउँछु भन्नुभएको छ।
हजुर।
त्यहाँ पनि अब तपाईँले यसो हेरिदिनु होला होइन बहिनीले। त्यहाँ पिरामिड गार्डन थाहा छ नि बहिनीलाई, गोलो यहीँ छ, नयाँ छ।
हो हो, नयाँ होइन त? हजुर।
अरू त यस्तो हो बहिनी।
र यो सँगै अहिले पछिल्लो समय रक गार्डेनकै फिस पाउन्डको कुराकानी गरौँ दाइ, के छ योभन्दा अगाडिको वर्षमा होइन सर्पले साह्रै दुःख दिएको थियो।
हजुर हजुर। फिस अहिले त सर्प देखिँदैन, किनभने अहिले पानी पनि सफा छ भएको छ।
हजुर।
किनभने यो बगेको जो भनौँ न पानीहरू चाहिँ मैले त्यहाँ पाइपहरू बनाइदिएको छु। अब यहाँ पाइप खोलाको पानी आउनु त खोला धमिलो छ, त्यो जुन जरुवा पानीहरू आउँछ त्यो पानीलाई सङ्कलित गरेर त्यसको चाहिँ मैले पाइप बनाएर त्यहाँ पन्डमा हालिदिएको छु पोखरीमा। त्यसो भए चाहिँ अहिले पोखरी पनि सफा भएको छ, माछाहरू सबै देखिन्छ होइन। अब मैले त अहिले के भन्छ यो पोखरीको विषयमा चाहिँ मलाई अझै माछाहरू चाहिएको छ क्या थप्ने, किनभने त्यो यो हाम्रो गार्डन एउटा सौन्दर्यको केन्द्रबिन्दु नै माछाहरू हो क्या।
अझ थप्ने।
अब यहाँ भिजिटरहरू आउँछ, बच्चाहरू आउँछन्, जस्तै यो चिल्ड्रेन पार्क अनि त्यसपछि चिल्ड्रेन यो फिस पन्ड हो क्या हाम्रो केन्द्रबिन्दु।
हो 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 हो।
अनि त्यो भएपछि चाहिँ हामीले नगरलाई पनि सहयोग हुन्छ नि त होइन। अनि त्यसरी म कोही कोही दाताहरू हुनुहुन्छ भने चाहिँ होइन, मलाई चाहिँ यो माछा पोखरीमा चाहिँ माछाहरू जापानिज कोही माछाहरू चाहिरहेको छ होइन, जति सक्दो सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले यसो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
किनभने अब हामीले यहाँ सबै दाताहरूले नै दिनुभएको हो नि त। अलि अब ठुल्ठुलो माछाहरू भएको छ तल्लो साइडमा, त्यो माछालाई हामी सार्नुपर्ने हुन्छ। अनि त्यसको सट्टामा चाहिँ सानो सानो माछा ल्याएर तिनीहरूलाई लगाउनु पर्ने हुन्छ क्या। त्यसको लागि पनि अब म अब सम्झेँ होइन, अब दिनुहुने इच्छुक दाताहरूले चाहिँ होइन अब पाउनु दिनुभएको छ, कोही भाइ बहिनी आएर दिनुभएको छ होइन।
हो हो।
अब मलाई चाहिँ यहाँ चाहिँ जापानिज कोही माछा नै चाहिएको छ क्या अझ पनि
र कोही इच्छुक हुनुहुन्छ भने चाहिँ होइन उहाँले चाहिँ सानो सानो माछाको भुरा होइन त?
हुनुहुन्छ भने हजुर भुराहरू हुन्छ, जापानिज कोही माछा चाहिँ, अरू माछा त टिक्दैन रहेछ।
हजुर।
मैले अरू पनि देखेको थिएँ, हेरेर हालेको भएन त्यो माछाहरू। यो जापानिज कोही पनि अलि उनीहरू अब अहिले त देख्नु हेरिरहनु भएको छ होइन, ठुल्ठुलो भएको छ, माथि साइडमा अलिक सानो सानो छ। अब जसरी भने यहाँ त विस्तृत रूपले फैलाउँदै जानुपर्ने हो नि त, यहाँ त बढाउनु पर्ने रहेछ क्या। अब पछिको लागि राम्रो हुन्छ नि त यो। अहिले कस्तो राम्रो देखिरहनु भएको छ नि।
हो हो, अहिले यति ठुल्ठुलो भइरहेको छ है, र दाताहरूलाई देख्दा पनि धेरै त्यो होइन आनन्द।
हजुर, कलरहरू त्यो कति मनै शान्त हुन्छ क्या त्यो।
हो हो।
अब दाताहरूको होइन, दाताहरूको पनि मन आज त घुम्नु आउने पर्यटकहरूको पनि मन शान्त हुन्छ क्या। माछाहरूको त्यहाँ रङ्गी चङ्गी माछाहरू हुन्छ नि त, छ नि त, त्यो भएर चाहिँ क्या।
यो सँगै अन्य कुराहरू त सबै ठिकै छ होइन।
हजुर
चिल्ड्रेन पार्क सञ्चालनमै छ, चलिरहेको छ, केटाकेटीहरू खेलिराख्नु भएको थियो।
हजुर हजुर। र चिल्ड्रेन पार्कमा पनि अस्ति नै त्यो साकली चुक्ली भत्किएको थियो होइन, त्यो सबै बनाएको छु, सिटहरू होइन ल्याएर राखिदिएको छु, राखेको छु होइन।
हजुर।
अब चाहिँ राम्रै चल्छ। अब अलिकति अब यो ट्रम्प लाइन चाहिँ अलिकति राख्ने ठाउँ भएको छैन यहाँ होइन। ट्रम्प लाइनको लागि चाहिँ हामीले यो एरियालाई,
तयार गर्दै हुनुहुन्छ।
यो एरिया हो होइन, यसको लागि चाहिँ अलिकति ब्यालेन्स नमिलेको छ।
हजुर हजुर। हो हो।
अब यो भदौपछि चाहिँ हामी यहीँ राख्ने हो, किनभने असोजदेखि चाहिँ हामी भनौँ न अब के भन्छ सञ्चालनमा ल्याउने भएको छौँ।
सञ्चालनमा ल्याउने।
अहिले चाहिँ पानी परेर चाहिँ हामीले नराखेको,
अहिले चाहिँ अब फेरि राख्यो होइन, पानी पऱ्यो भने लुकायो।
लुकाउनु पऱ्यो। त्यस्तो हुँदा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या हामीलाई, किनभने मेन पावर पनि कम छ।
हजुर।
अनि त्यहाँ हेर्नुहोस् न, अब
ल यहाँ दाइले
कस्ता छ तपाईँहरू आउट हुनुहोस्, आउट आउट आउट।
मम्मी ड्याडीहरू खेल्नु पाइँदैन भन्नुहोस् न दाइ। ल अहिले यहाँ दाइ जाँदै हुनुहुन्छ है। यसरी मम्मी ड्याडीहरू चाहिँ नखेलिदिनु होला चिल्ड्रेन पार्कमा होइन, दाइ हेरिराख्नु भएको छ र पनि नानीहरूलाई खेलाउँदा खेलाउँदै
कस्तो खाले बुद्धि हो तपाईँहरूको, अलिकति सेन्स छैन यो बच्चाहरूको लागि हो भनेर। तपाईँहरू ठुल्ठुलो खेल्दैन भत्किएको छ त्यहाँ कतिपल्ट। नानीहरूको लागि हो, नानीको आमा र बाउको लागि होइन यो।
अहिलेको अवस्था।
तपाईँहरूलाई फेरि बाहिर निकालिदिन्छु फेरि म।
र म पनि जाँदैछु।
यति राम्रो ठाउँमा होइन नानीहरू खेल्दै हुनुहुन्छ।
कतिपल्ट भत्किएर कतिपल्ट बनाइसक्यो ठुल्ठुलो मान्छे खेलेर।
र अहिले यहाँ एकराज दाई, ल अहिले चाहिँ यहाँ एकराज दाईले जानकारी दिइसक्नु भएको छ के छ पछिल्लो अवस्था होइन। र यहाँ विशेष गरी चिल्ड्रेन पार्कमा चाहिँ मम्मी ड्याडी नखेलिदिनु होला है, यो चाहिँ नानीहरूको लागि मात्र हो भनेर मैले पनि आग्रह गरेँ। र यो सँगै यहाँ विशेष गरी सयपत्री फुल रोप्ने कार्यक्रम धमाधम भइरहेको छ। र यो वर्ष चाहिँ रक गार्डेन वरिपरि पनि ढकमक्क सयपत्री फुल फुल्नेछन्। योभन्दा अगाडिको वर्ष यति धेरै रोपिएको थिएन जहाँसम्म हामीलाई थाहा छ। र अहिले यो भित्तैभरि पाखैभरि है यस्तो बगरमा अब सयपत्री फुल फुल्दैछ। यो सँगै भोलिबाट चाहिँ कञ्चनजङ्घा क्षेत्र अन्य अन्य क्षेत्रमा पनि सयपत्री फुल रोप्ने भनेर जानकारी आइसकेको छ। र कसरी रोपिन्छ अवश्य पनि हामी जानकारी दिइ नै हाल्छौँ। र अहिले एकदमै व्यस्त है
हजुर बहिनी, हामी त फुल रोप्नु धमाधम पो छ नि बहिनी।
धमाधम। सयपत्री फुल आफै तयार गर्नुभएको हो?
हजुर, यो हामीले हानेको बिरुवा हो।
ओहो
अनि बिरुवा लिएर 3 दिन जति भयो त्यहाँ राखेको। हिजो पनि उता ढुङ्गा बोक्न गयो साबुन फ्याक्ट्री।
हो हजुर।
आज चाहिँ त्यो साथी रोपौँ है भनेर साथीहरू भनेर हामी बिरुवा आज चाहिँ रोप्दैछौँ।
कता कता रोपिँदैछ यो क्षेत्र?
क्षेत्र त माथि मकालीतिर, यता कञ्चनजङ्घातिर, माथि हातेमालोतिर।
हजुर। ओहो, यो वर्ष पनि धेरैभन्दा धेरै फुलाउने।
हजुर, यसपालि झन् बिउ धेरै छ, धेरै रोप्ने भन्नुहुँदैछ मेरो साथीले।
हजुर।
अनि हामी त यतिखेर जङ्गलमा पनि बिरुवाहरू सबै झारले खाइसकेको छ र पनि फुलमा लागिरहेछौँ यतिखेर चाहिँ हामी चाहिँ।
यो फेरि समय गएपछि हुर्केर जाने होइन?
हजुर, त्यही भएर हामी
आज सकिएला यहाँ?
हजुर आज सकिन्छ, तर रोप्नु धेरै छ। आज चाहिँ अब बिरुवा आजलाई पुग्छ, त्यहाँदेखि भोलि लिएर पर्सिको रोप्नु शुक्रबार।
सकिन्छ।
हजुर, सकिन्छ।
ल हस्, जानकारीको लागि धन्यवाद है।
हुन्छ।
उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरौँ। अहिलेको अवस्था रक गार्डेनको र घुम्न आउने सँगै काम होइन। र यहाँ एकराज दाइसँगको कुराकानी देखाएँ अहिलेलाई। भिडियोमा पनि देखेर थाहा पाइसक्नु भएको छ, माया धराने बेसार बिक्री केन्द्र सञ्चालनमा आइसकेको छ। र अहिले आज लाग्छ तेस्रो दिनसम्म आउँदाको अवस्था र विशेष गरी अहिले माया धराने बेसार होइन, यति धेरै चर्चित बेसार र मेयर हर्क साम्पाङको भिजनमा तयार भएको बेसार र पछिल्लो अवस्था के छ र अहिले विशेष गरी झरी लागेसँगै होइन यो बिक्री केन्द्रको अवस्था सँगै यहाँ को हुनुहुन्छ उहाँसँग पनि जोडिनेछु। नमस्कार।
हजुर नमस्कार।
ओहो, नयाँ?
हजुर
ए नयाँ हुनुहुँदो रहेछ। तपाईँको नाम पनि भनिदिनुहोस् न है।
नमस्कार, मेरो नाम चाहिँ सुस्मिता राई,
सुस्मिता राई, धरान, धरान 17, धरान 17बाट।
17। हजुर,
तपाईँ आजदेखि कि हिजैदेखि?
हिजोदेखि चाहिँ हो।
ल अहिले चाहिँ यहाँ ल अहिले चाहिँ यहाँ सिस्टरले मास्क खोलिसक्नु भएको छ। उहाँ चाहिँ नयाँ पनि पर्नु भएछ। 2 दिन भयो होइन तपाईँ आउनु भएको? र कस्तो भइरहेको छ? तपाईँ अब नयाँ पनि हुनुहुन्छ होइन?
ठिकै छ, राम्रै नै छ अब। हजुर,
र विशेष गरी यो श्रम संस्कृति पार्कमा होइन माया धराने बेसार बिक्री केन्द्र, अब तपाईँ कन्टिन्यू हो कि चेन्ज हुन्छ के छ?
कन्टिन्यू नै अब बस्छु।
ए अब चाहिँ तपाईँलाई नै भेटिन्छ है।
हजुर, कहिलेबाट राखेको हो?
यो अब यो अस्तिदेखि राखेको भनौँ न, आज के यो तेस्रो दिन भयो।
तेस्रो दिन होला है? हजुर।
तेस्रो दिन भन्दा पनि एक दिन चाहिँ ग्याप भयो।
ए
पहिलो दिन राख्नु त हिजो अस्ति राख्नु भएन, आज हिजो राख्नुभयो क्या।
ए
अनि 3 दिन भयो, आजसित 3 दिन हुन्छ होला, 3 दिन हुन्छ।
त्यसो ए आजबाट 3 दिन।
हजुर,
र के कस्तो हुँदैछ भाइ? अरू
खै यहाँ त सुरुको दिन पनि सकिएको थियो, सकिएको थियो होइन। त्यो कति क्वान्टिटी आयो त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर,
त्यतिखेर चाहिँ ल्याइदिन सकेको थियो।
ल्याए जति सक्यो।
अनि हिजो चाहिँ 14वटा उब्रेको थिएँ, 14वटामा हिजो मैले भित्रबाट उहाँ त बहिनी गइहाल्नु भयो होइन आफ्नो अफ टाइममा। अनि मैले दुईवटा बेचिदिएको थिएँ। अनि गइराख्नु भएको छ, जान्छ यो। किनभने अब यो आज मङ्गलबार भने भोलि बुधबार, शुक्रबार, शनिबार अलिक भिड हुन्छ मान्छे होइन, पर्यटकहरू आउनुहुन्छ, भिजिटरहरू आउनुहुन्छ, उहाँले लानुहुन्छ, खोजी खोजी लानुहुन्छ, सोध्दै हुनुहुन्थ्यो मलाई पनि अस्ति पनि होइन, त्यतिखेर त सकिएको थियो होइन।
हो हो। हजुर।
अब यो सुचारू रूपले चल्ने हो यो बेसार, किनभने यो त शुद्ध अर्ग्यानिक हो नि त। अब यसमा कुनै मिसावट छैन। अब बजार भाउभन्दा अलिकति महँगो भनेर गुनासो आउँछ, त्यो महँगो चाहिँ होइन क्या यो, किन शुद्ध हो नि त यो, अर्ग्यानिक हो। अब बजारमा त कस्तो हुन्छ भने मिसावट छ नि त, हामीले पनि देखेको छौँ, भोगेको छौँ होइन। अब यहीँको बासिन्दा भएपछि त धेरै बेसारहरू देखेको हो क्या, मिसावटको छ। तर त्यसरी गुनासोहरू चाहिँ नगरिदिनु होला होइन। उपभोक्ताहरूलाई त्यसरी अब त्यस्तो मन गराउने त्यो कुराहरू नगरिदिनु होला भन्न चाहन्छु, किनभने यो शुद्ध अर्ग्यानिक शुद्ध धरानमा बनेको हो नि त यो। जस्तै हाम्रो यो गार्डनहरू होइन, पार्कहरू बनेको छ, यो हामीले कुनै त्यसमा उयो छैन क्या, मिसावट छैन नि त। अब यो हामीले बनायौँ होइन, अब कन्सेप्ट त मेयर साहबको हो नि त।
हो हो।
त्यसभन्दा अगाडि त को चाहिँ आउनुभएको थियो र? आउनु भएन नि त। म चाहिँ त्यो भन्छु। अब हाम्रो टिकटमा पनि त्यसरी आउनुहुन्छ क्या। अब भनौँ न पर्यटकहरू आएर कहिले यति डोनेसन दिएको छु, यति दिएको छु भन्नुहुन्छ। डोनेसन दिनेहरू मान्छे प्रायः म चिन्छु क्या, रक गार्डेनमा आउनेहरू। अब बाहिरमा आएर हिजो पनि त्यस्तै एकजना आउनुभयो है, त्यो 35 रुपियाँ दिनु त उहाँलाई उयो हुन्छ भनेर लाखौँ लाखौँ कुरा गर्नुहुन्छ क्या। त्यस्तो चाहिँ नगरिदिनु होला है, किनभने हाम्रो धरानमा नेपालमा बनेको यो एउटा पर्यटक स्थल बनाइरहेको छौँ होइन, बनेको छ होइन।
हजुर।
हामीले पनि त डोनेसन दाताहरूले दिनुभएको छ होइन, हामीले बनाइदिएको छौँ, हामीले त्यसमा मिसावट छैन, मिलावट छैन। हामीले चाहिँ उहाँहरू चाहिँ अब आउनुहुन्छ, कोही धेरैजना होइन, एक दुईजना चाहिँ त्यस्तो भन्नुहुन्छ क्या। झन् राज्यको त्यो सरकारको पैसा लागेकोहरू यहाँ त भ्रष्टाचार हुन्छ होला नि त, करप्सन त भएको पनि छ नि त, हामीले देखेको पनि सुनेको छौँ नि त।
भनेपछि यहाँ रक गार्डेनमा घुम्न आउने।
प्रायः जसो दाताहरूलाई उहाँहरूको मान्छेहरूलाई म चिन्छु, प्रायः चिन्छु भनेर घमण्ड पनि गरेन। प्रायः आउनेहरूले चाहिँ राम्रो नै भन्नुहुन्छ, तर त्यस्तैहरू क्या जो चाहिँ भिजिल्यान्टे टाइपको हुन्छ क्या, उहाँ चाहिँ अब देखि गर्ने पनि होइन, अनि देखि पनि नसहने क्या।
अहिले पनि त्यस्तो समस्या छ
छ छ
र यसको मतलब चाहिँ उहाँहरूले अब 30-35 रुपियाँ होइन, दुईवटा गार्डेनको गरेर 35 रुपियाँ छ, त्यो चाहिँ म दिन्न भन्ने हो।
हजुर हजुर 35 त्यही त होला नि। अब दिन्न भनेर पनि म चाहिँ के भन्छु भने सहयोग त हो नि, तपाईँहरूको 35 रुपियाँले धरान बन्छ भने सहयोग गर्नुहोस् भन्ने भयो। अब त्यसो त अब कतिजनासँग कतिजना पर्यटकहरू बिना पैसाको पनि आउनुभएको हुन्छ, हामी छिराइदिन्छु, म छिराइदिन्छु होइन। त्यो हो नि त, एउटा थोपा थोपा मिलेर त बन्छ नि समुद्रमा, त्यस्तो हुन्छ। अब जस्तै अब यहाँ विचार, अब यहाँ माया धरान बेसार, यो पनि हाम्रो धरानकै लागि एउटा प्रडक्ट भएको चिज हो नि त।
हजुर।
हो हो।
यसमा त टेवा दिनुपर्छ क्या, अनेकको त्यो लेखेर त्यो भनेर हुँदैन क्या। धरानलाई माया गर्ने मान्छेले कहिले पनि विरोध गर्दैन क्या, त्यसले भोलि स्वास्थ्यमा हानिकारक गर्छ नि त। किनभने धेरै पहिला पनि धरानमा उत्पादन भएको बेसारहरू थियो क्या, किनभने म यहाँको स्थानीय बासिन्दा हो। त्यो अहिलेसम्म त्यो उद्योग किन रहेन त? त्यो मिसावटले गर्दा हो नि त, त्यो भएर हो क्या। अब यो चाहिँ शुद्ध अब होइन, अब किन कच्चा पदार्थ ल्याएर बनाइएको हो नि त। अब यसको सेन्टै मक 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 सेन्ट आउँछ, हामीलाई बास्ना आउँछ। पहिला अब अहिलेको बजारमा पाउन आउँदैन, जति हाले पनि त्यसमा बेसारको स्वाद हुँदैन, त्यसको रङ हुँदैन क्या। तर यसमा चाहिँ अलिकति लाउँदा पनि हुन्छ क्या। अनि त्यसमा चाहिँ अब यसमा कम्प्रोमाइज नगर्नु होला, स्वास्थ्यलाई खेलबाड गर्नु हुँदैन क्या। यो त स्वास्थ्यलाई खेलबाड गऱ्यो भने भोलिको दिनमा रोग उत्पन्न हुन्छ क्या। ठिक छ नि, भुलेको भएन पनि भन्छ नि होइन।
जस्तै अब यो
अब यहाँ अहिलेको जमाना कस्तो छ भने नि मान्छेहरू मानसिकता नै गरिब छ क्या, सोच गरिब छ।
हजुर।
अनि यसो भने अब टोक्न त टोकिहाल्छ नि जताततै पनि। अब मेयर साहबको फोटो राख्नु, उहाँ आइसकेपछि बनेको छ, उहाँलाई के भयो?
त्यो नेपाली काङ्ग्रेसको बीपी कोइरालाको राख्नुपर्ने कि मनमोहन अधिकारीको राख्नुपर्ने राजनीतिक दलहरूले? उहाँहरूले अब होइन स्वच्छ भावनाले सोच्नुपर्छ क्या, जे भए पनि धरानको लागि गर्नुभएको छ भने गरेको छ भने राख्नुपर्छ क्या त्यहाँ। अब यो कुनै अब विदेशी सहयोगबाट आएको पनि होइन नि त, त्यो भएर चाहिँ उहाँले उहाँको फोटो राख्दैमा के चाहिँ आपत्ति आयो? राख्नुपर्ने हो कि होइन? त्यस्तो त हुँदैन नि। एम्बेसडरको रूपमा मान्नु पऱ्यो क्या उहाँलाई, होइन? अब जस्तै अब कुनै लन्च गर्नु पऱ्यो, अब गर्दाखेरि एम्बेसडर आउनु बनाउँछ, उहाँ पनि एउटा एम्बेसडर जस्तो हो नि त, एम्बेसडरको प्रतीक मानेर राख्नुभएको हो क्या। यसलाई नकारात्मक रूपले चाहिँ हेर्नु हुँदैन क्या, सोच्नु पनि हुँदैन। अब उहाँ साहब होइन, मेयर साहबको सट्टा अर्को मेयर नेक्स्ट आउनुभयो भने उहाँले अर्को उत्पादन गर्नु भने उहाँले राख्नु पाउनु पऱ्यो नि त। किन हामी त्यो विकृति त्यो सोच त्यस्तो क्या नराम्रो सोच राखेर हुँदैन क्या। अब योभन्दा अगाडि अब तारा सुब्बा हुनुहुन्थ्यो मेयर साहब, अब उहाँले पनि बनाउनु भयो, उहाँको फोटो रहन्थ्यो होला नि, तर उहाँ त हस्पिटल जानुभयो, त्यसपछि गर्नु पर्थ्यो नि त।
र अहिले चाहिँ म फेरि मितेरी पुलमा यसै रक गार्डेनबारे जानकारी सँगै बेसार बिक्री केन्द्रबारे जानकारी दिएँ। र आजलाई यति नै भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हस्त नमस्कार।